कार्यक्रम सुरु गर्नको लागि सबभन्दा पहिला म ऋषि सरलाई अलिकति कन्टेक्स्ट सेटिङ भनौँ न, आजको कार्यक्रममा यहाँलाई विपद व्यवस्थापनमा स्थानीय तहको भूमिका भनेर हाम्रो विशेष गरी रेस्क्यु र रिकभरी भनिएको छ, तर हामी पूर्व तयारीदेखि प्रतिकार्यसम्मका सबै कामहरूमा स्थानीय तहको भूमिकाको बारेमा थोरै कन्टेक्स्ट सेटिङ गरेर त्यसपछि म प्यानल डिस्कसनमा क्वेसन्सहरू राख्नेछु, प्रश्नहरू राख्नेछु। त्यसभन्दा अगाडि थोरै कन्टेक्स्ट सेटिङको लागि म ऋषिराज आचार्य सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद स्मिता म्याम। उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यहाँहरू सबैलाई म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत म हार्दिक नमस्कार टक्र्याउँछु। खास गरी हामी नयाँ हाम्रो सङ्घीय संरचनामा प्रवेश गरिसकेपछि नेपालको संविधान 2072 सालमा जारी भइसकेपछि हामी तीन तहको सरकारको अभ्यास गरिराखेका छौँ, सङ्घ, प्रदेश र स्थानीय सरकारको। र यो विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको काम पनि हाम्रो तिनै तहका सरकारहरूको रोल र रेस्पोन्सिबिलिटिजभित्र संविधानले कुनैमा खास गरी अब यो तीन तहको साझा अधिकारको विषय अनि दुई तहको साझा अधिकारको विषय र फेरि स्थानीय तहको एकल अधिकारको विषयको रूपमा संविधानमा व्यवस्था गरेको छ। र खास गरी अब यो विपत्तिको कारणले गर्दा कुनै पनि नागरिकको जन, धन र वातावरणको क्षति नपुगोस् भन्ने उद्देश्यले त्यो सम्पूर्ण रूपमा क्षति पुग्न सक्ने रोक्नलाई हामीले सक्ने अवस्था भएन, सकेसम्म त्यो क्षतिलाई पनि न्यूनीकरण गर्ने उद्देश्य र लक्ष्य पनि संविधानले राखेको छ। त्यो सँगसँगै स्थानीय सरकार सञ्चालन ऐनले नगरपालिका र गाउँपालिका स्थानीय सरकारलाई विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको सन्दर्भमा 12वटा काम कर्तव्य र अधिकार भन्छन्। म चाहिँ त्यो जिम्मेवारीको रूपमा खास गरी स्थानीय सरकारलाई दिएको जिम्मेवारी को रूपमा 12वटा विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका विषयहरू छन् भनेदेखि अर्को वातावरणीय व्यवस्थापनको सन्दर्भमा मुख्यतः 10वटा जिम्मेवारी तोकिदिएको छ। र यी सबैको अर्थ चाहिँ के हो भनेदेखि नागरिकको कुनै पनि विपदको कारणले गर्दा हुने जन, धन र वातावरणको सुरक्षा प्रत्याभूति गर्ने र यसका कारणबाट हुने क्षतिलाई क्रमशः न्यूनीकरण गर्दै लिएर जाने गरी जिम्मेवारीहरू तोकिएका छन्। र खास गरी अब 74 सालमा यो देखि यो अहिलेको सङ्घीय संरचनामा स्थानीय तहमा जनप्रतिनिधिज्यूहरू निर्वाचित भइसकेपछि यसको स्थानीय सरकारले आफ्नो जिम्मेवारी निर्वाह गरिरहनु भएको छ। यो सिलसिलामा धेरै जसो स्थानीय तहले गर्नुपर्ने प्रारम्भिक लेभलका कामहरू पुरा गरिरहनु भएको छ। खास गरी नीतिगत व्यवस्थाको सन्दर्भमा स्थानीय सरकारको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन अनि विपद व्यवस्थापन कोषको प्रबन्ध, त्यस्तै गरी स्वयंसेवकहरूको व्यवस्थापन, त्यसको परिचालन, विपदको लागि विपदसँग जुझ्न सक्ने गरी आफ्नो सामर्थ्य दिनानुदिन बढाइरहनु भएको छ। र खास गरी स्थानीय तहबाटै हुन सक्ने न्यूनीकरणका कामहरू र लगायतका धेरै कामहरू गरिरहनु भएको छ भनेदेखि वातावरणीय संरक्षणको हिसाबले त्यसलाई चाहिँ हामीले विपद जोखिम न्यूनीकरणसँग पनि जोडेर हेर्छौँ। खास गरी वातावरण संरक्षण ऐन र नियमावलीले गाउँपालिका नगरपालिकाले आफूले सञ्चालन गर्ने आयोजना परियोजना, निजी क्षेत्रबाट गाउँपालिका नगरपालिका क्षेत्रभित्र सञ्चालन हुने आयोजना परियोजना र गैर सरकारी निकायले गाउँपालिका नगरपालिकामा सञ्चालन गर्ने आयोजनाको वातावरणीय अध्ययनको सन्दर्भमा संक्षिप्त वातावरणीय अध्ययन र प्रारम्भिक वातावरणीय अध्ययनको स्वीकृति गाउँपालिका नगरपालिकाबाट हुने र प्रदेश सरकार र सङ्घीय सरकारबाट सञ्चालन हुने आयोजना परियोजनाहरूको पनि वातावरणीय अध्ययनको अनुगमनको जिम्मेवारी पनि गाउँपालिका नगरपालिकालाई त्यो जिम्मेवारी प्रदान गरिएको छ। त्यो आयोजना परियोजनाबाट पर्न सक्ने सकारात्मक नतिजालाई बढाउने र त्यसबाट हुन सक्ने सम्भावित नकारात्मक अवस्थाहरूलाई र त्यसबाट हुन सक्ने सम्भावित विपदका घटनाहरूलाई न्यूनीकरण गर्ने सन्दर्भमा पनि गाउँपालिका नगरपालिकाबाट यी सबै व्यवस्थापन हुन सक्ने गरी नीतिगत व्यवस्था भएका छन् र ती जुन नीतिगत व्यवस्थाहरू छन् तिनीहरूलाई पुरा गर्ने सन्दर्भमा यहाँहरूले पनि नीतिगत, संस्थागत र प्रबन्धगत व्यवस्थापनहरू गरिरहनु भएको छ र खास गरी यो क्षेत्रमा धेरै पार्टनर्सहरू पनि क्रियाशील भइरहेको र उहाँहरूको समन्वय गर्ने, उहाँहरूका क्रियाकलापहरूको अनुगमन गर्ने, व्यवस्थापन गर्ने कुरामा पनि यहाँहरू क्रियाशील हुनुहुन्छ। यही सन्दर्भमा खास गरी विपद जोखिम न्यूनीकरण व्यवस्थापनको गाउँपालिका नगरपालिकामा स्थानीय सरकारको लेभलमा हाम्रो क्षमता अभिवृद्धि गर्ने, त्यो विपदसँग जुझ्न सक्ने सामर्थ्य सिर्जना गर्ने र जोखिमलाई न्यूनीकरण गर्ने कुरालाई नै प्राथमिकता दिएर ओभरअल कामहरू भइरहेका छन्। हुनुपर्ने पनि त्यही हो। म यही विषयमा अलिकति
धन्यवाद ऋषि सर।